धेरै दिनमा यो फुल पनि अलि हल्का हल्का फुल्दै रहेछ। यो पनि फुलेछ। यो चापको रुख हो, यसलाई त यहाँ त हुँदैन, गमलाबाट त सार्नुपर्ने हो। हल्का यो फुल पनि फुलेछ, अस्ति रोपिरहेको थिएँ। हेलो साथीहरू, अनि धेरै टाइममा धेरै समय बादमा आज चाहिँ एउटा भिडियो लिएर आउँदैछु हो। म चाहिँ अब यहाँ यसो गरेर घुम्दै थिएँ, यसो फुलसुल हेर्दै है। अन्त धेरै टाइममा भिडियो आउँदैछ आज चाहिँ। आज चाहिँ त्यस्तो स्पेसल त छैन हो, नर्मल आज चाहिँ एकदम लाइफस्टाइल ब्लग हुँदैछ है। लाइफस्टाइल ब्लग अरे,
उयो देखाउनु नि त यिनीहरू
लाइफस्टाइल ब्लग अरे, त्यो काट्छु ल बिच।
नाकट हो।
आज चाहिँ अब नर्मल के भन्नु होइन, डेली लाइफकै ब्लग रहनेछ आज चाहिँ। आज चाहिँ स्पेसल के छ भने चाहिँ आज चाहिँ अब हाम्रो पापा चाहिँ उता जानुभएको थियो बिमारी ट्रिटमेन्ट गर्नुको लागि है, बुबुको साइला बुबुकोमा। उहाँ चाहिँ आउनुहुँदैछ अरे, अहिले एकछिनबाट आइपुग्नुहुन्छ हो। अन्त यता सु पनि आज चाहिँ यता गेजिङ जाँदैछ उसकै अफिसियल कामको लागि। र आज चाहिँ दिनभरि एक्लै हुनेछु म पनि है, मम्मी र म। आज चाहिँ साफसफाइ गर्नुपर्नेछ। यसो हेर्दै आएको है, फुलसुल पनि निकै रोपेछ, धेरै टाइममा आएको। यहाँ पनि फुल लगाएछ हो। प्रगति निकै छ भनौँ न है। धेरै समयमा आउँदाखेरि यहाँ फुलहरू यसो रोपेछ। यहाँको चाहिँ एउटा पत्ता कुहिरहेको थियो, त्यो चाहिँ मैले निकालिदिएँ हो। यो पनि यसो गर्नुपर्छ।
त्यो अर्को बोट सार्नुपर्छ, मैले त्यति राखिदिएको।
अन्त मल पनि लिएर राखेको रहेछ कान्छीले हो। अन्त फुल पनि रोपेछिन्। अन्त यसो आउँदाखेरि यहाँनिर हाम्रो
यो अस्ति मैले सुब्बा सरकोबाट लिएर रोपेको पदिना यिनीहरू
पदिना पनि धेरै भएछ, खोर्सानी पनि आउँदै रहेछ।
कस्तो मजाले आएछ है
खोर्सानी चाहिँ हल्का बिग्रेछ, यसलाई चाहिँ बाख्राको मल चाहिँ तलबाट लिएर म हालिदिइरहेको छु हो गाइस। यसले धेरै राम्रो गर्छ होला है त। अन्त अब यसो मौसम पनि आज चाहिँ साह्रै राम्रो छ, च्याट्टै परेको घाम लागिरहेछ हो।
काँक्राको बोट।
अन्त खोलातिर पनि जाला जाला जस्तो छ हो। अन्त खै समय चाहिँ छैन। र अब अहिले चाहिँ अब घरमा चाहिँ आमा छन्, म हो, यो दिदी हुनुहुन्छ, र यसो दुईजना उता जाँदैछ, दुईजना मात्रै हुँदै रहेछ। अन्त अरू चाहिँ अब त्यस्तै हो जिन्दगीमा है। धेरै समयमा भिडियो लिएर आउँदैछु, तपाईँहरू हेरिदिनुहोस् होला है, बुझिदिनुहोस् होला के कसो छ। अब बुझ्नु त के बुझ्नु है, बुझेकै हो भनौँ न। अन्त त्यहाँबाट चाहिँ यो पनि यसरी आएछ है सर।
नयाँ आयो।
अब यसलाई चाहिँ कैँचीले चेट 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 यसलाई चाहिँ उयो गर्दा पनि हुन्छ है झार्दाखेरि।
ऊ यहाँ यसरी आउँछ नयाँ चाहिँ।
यसलाई चाहिँ सट्टै बनाउनु पर्ने छ। मेरो पो काम निकै रहेछ हौ आज त गर्नुपर्ने है, लुगासुगा पनि धुनु छ।
लुगाहरू धुनु छ, घरहरू सफा गरेर त्यो पुतलीहरू सबै झार्नु।
अन्त यहाँ पनि अलिकति सोचिरहेको छु, यो पनि अलिकति
उयो चिप्लिन्छ नि, यो उयो गर्नुपर्छ, यो दुबो यतिकै राख्नुपर्छ यिनीहरूलाई।
बनाउनु पर्ने छ, रोप्नु पर्ने छ दुबो चाहिँ।
कहाँ फुलहरू यहाँ पनि छ नि, ऊ यहाँ छ रोपेको। इधर भी है मेरा स्ट्रॉबेरी भी है। आपने कल खाया था ना मेरा स्ट्रॉबेरी, कैसा लगा तुमको?
राम्रै रहेछ हौ। र अन्त यो बी पनि फलेछ, बी हेर्नु। यो बी चाहिँ फेरि यो चाहिँ मेक्सिकन बी हो कि। यो चाहिँ के हुन्छ भने यसको स्पेसल चाहिँ तपाईँहरूलाई थाहा छैन होला। हेर्दाखेरि तपाईँहरूले यस्तो फलेन नभन्नु होला, यो चाहिँ एकदम राम्रो फलेको, साह्रै राम्रो फलेको यो मेक्सिकन यो हो कि। यो चाहिँ मेक्सिकोबाट लिएको अरे। यो अब अहिले यस्तो छ सानो, यो चाहिँ जातै यस्तो हो। यसलाई चाहिँ च्याट्टै तपाईँले सब्जीमा आलुतिर लाउनु भने एकदम सबै बी नै बनाउँछ फेरि त्यो चाहिँ। यो चाहिँ अब बीको चाहिँ किङ हो, राजा। सानो सानो मात्रै फल्छ हौ यसको, साह्रै राम्रो फलेको यो चाहिँ। यो चाहिँ एकदम दामी फल हो। तपाईँले हाउडे बोल्यो भन्छ होला हो, तपाईँहरू आफै हेर्नुहोस् यहाँ राम्रो हेर्नुहोस् त ए नजिकबाट। यो चाहिँ मेक्सिकन बी भन्छ यसलाई चाहिँ, मेक्सिकोबाट लिएको अरे पहिला। अब ब्रिड होला नि त, बाजे बोजूले कताबाट ल्याएको नि त्यो भन्दो रहेछ हौ मेक्सिकन ब्रिड। यो चाहिँ फल्ने नै यति हो। यो चाहिँ साह्रै राम्रो फलेको, दामी फलेको। यो त यति एउटै काफी छ नि। अब यो पाँचवटाले चाहिँ एउटा बिहा टार्छ अरे, सबै बी नै बनाउँछ अरे भन्छ हो। खानु चाहिँ खाइएको छैन अब बिहामा चाहिँ, तर हामी चाहिँ अब यति एउटा ठ्याक्कै काटेर पकाएपछि तित्तै एकदम वाचिपा भन्दा तितो हुँदो रहेछ। अनि फेरि यहाँको चाहिँ फुल साह्रै राम्रो फुलेको एउटा हेर्दाखेरि।
अन्त मैले भित्र कस्तो मजाले राखिरहेको छु त बनाएर।
गुलाब फुल छ है। यो पनि साह्रो राम्रो रहेछ। फुल चाहिँ खास छुनु हुँदैन भन्छ कि, हेर्नु मात्रै अरे टाढैबाट, तर अलिकति म चाहिँ तपाईँहरूको लागि चाहिँ रिस्क नै लिएर देखाइदिएको नि।
झारे फुल।
अब यस्तो हुन्छ नि त।
बिस्तारै हिँड न भाइ।
बगैँचामा नजाऊ तिमी भमराले चुमी। नजिकबाट। साह्रै घाम लाग्यो हौ आज त, च्याट्टै घाम लागिरहेछ। च्याट्टै ती सिउ फुलिसक्नु पर्ने छ आज हो। यहाँबाट चाहिँ हुन्छ है त सर्लक्कै। सुन भन न यस्तो मिठो तिम्रो मायाको एउटै सहारा तिम्रो मायाको, सुन भन न। बगैँचामा नजाऊ तिमी भमराले चुमिँदै फुलको एउटा चिज चाहिँ निकै हराएको जस्तो लाग्यो। गाडीमा आयो। ल है त, काम गर्दा गर्दै गाडीमा आइसकेछ। अब जाने भयो दुईजना, नै हुने भयो म। यस यस भाइ, मर्निङ। ठिकै छ त। ल अब दुईजना पनि जाने रहेछ हो, दुईजना राम्रोसँगले जानु ल। त्यहाँनिर गाडीबाट हातहरू ननिकाल्नु है। ल भाइ त्यहाँ हेर्नु ल, हो हेर्नु है, त्यहाँ सिसाहरू बन्द गरिदिनु, गाडीबाट हातहरू ननिकाल्नु भनेको नि। ल है त अब जाने अरे। ल राम्रोसँगले जाऊ ल, हात चाहिँ बन्दै ननिकाल्नु है त्यहाँ। ल
हात चाहिँ किन ननिकाल्नु?
कहाँ हो त्यहाँ गुन्डा लाग्छ।
कसरी गुन्डा लाग्छ?
बिस्तारै जानु, त्यो झ्याल नखोल।
अरे नहँसाउ है।
बै झ्याल नखोल भाइ, त्यो झ्यालहरू बन्द गरिदिनु ल। ल नाना।
Okay,
ल दुईजना जाने अरे, मेरो त धेरै काम छ त्यहाँनिर।
बाबु, अब म त एउटा मात्रै आइपुग्छु है म।
राम्रोसँगले जानु ल, त्यहाँ यताउता नहिँड्नु, त्यहाँ नानाको हात पक्रेर हिँड्नु है नानाको।
आँटहरू बच्छ नहँसाउ है, आँटहरू बच्छ ल मेरो।
ल ल ल ल ल, मेरो चाहिँ अब अलिकति काम रहेको छ है, त्यहाँदेखि चाहिँ ठ्याक्कै भेटौँ है त। इस पापा चाहिँ हिजो आउनु भएको, धेरै समय बादमा चाहिँ हिजो आइपुग्नु भएको। यता यता यता। ए
अनि हाई भन्नुहोस् न, बाङ्गा भन्नुहोस् त, अनि बाङ्गा भन्नुहोस् न।
खोइ सेवान्ने गर न, हिजो आएको अब जाने।
गएको नि।
ल भरे एमएलमा ल लाइभ स्ट्रिम गर्छु हो युट्युबमा।
एमएलै गर्नु न गेममै।
टक्कै पिङ्क प्यान्थर आउँछ है।
अनि कति?
ल कतिखेर भरे कति बजी आउनु?
8 विन।
एमएलमा हौ पुगेर।
पुगेर पुगेर भन अब छु भने छु अनलाइन, छैन भने छुइनँ।
ल
काचा।
यहाँ चाहिँ जाने बेला फोटो खिचेको गरेँ साइला बाबुले। स्टप।
पछाडि हो।
ल रेडी।
हाँस्नुपर्छ, फोटो खिच्दा नि यस्तो हाँस्नुपर्छ। राम्रो निस्किन्छ। लु थर्केर।
ल यता लु रेडी।
पापालाई हेर्नु न, पापालाई।
इन्सङमै छेल्यो नि त जेनीले, इन्सङमै छेल्यो।
आँखै
एउटा चाहिँ के खिच्नु बसेको चलिरहेको।
बेसी मिलाउनु नपरोस् न।
ल रेडी।
पापालाई हेर्नु भएन।
पापा।
फोनमा हेर्नु।
ल बाजे नाति फ्रेन्डसिप। मेरो साथी गर्दै थियो हिजो।
साथी भयो।
साथी गयो पोता। ल।
पापा गएको, अब घर आइपुग्नु भयो, ढुक्कै भयो होला।
अब सन्तोक भयो नि, घरमा जान्छु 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 भन्ने।
हजुर, घर जान्छु जान्छु भन्नुभएको थियो।
अब ठिक त।
भनेको त सुन्दै बस्नु नि फेरि। दबाई राम्रोसँग खानुहोस्।
ल ल ल, जाऊ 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 जाऊ।
लु लाग्यो। अब चाहिँ रह्यो फेरि बाउ छोरा। बोको अरे हौ पापा है। ल साह्रै राम्रो दिन छ आज चाहिँ। धेरै कामहरू पनि छ, लुगासुगा धुनु यताउता। यो घामको फाइदा चाहिँ अब उठाउनु पर्छ है त।